जो पोल छ, पोलवाला हो नि, बिजुलीको पोल, त्यो कन्ट्र्याक्टरलाई कहाँ छ, यो धरतीमा कहाँ छ, त्यसलाई खोजेर लिएर आउनु, त्यसलाई पनि हेरिरहेको घर पठाउने होइन, त्यसले काम गरेर नि खुट्टा भाँच्दैन।
हाल्छु मेरो जाग्छु, अहिले समाधान ठाउँ हुन्छ।
ए डिएसपी, कान खोलेर सुन, दम छ भने आइज। कहाँ आउनु पर्ने हो? कहाँ लड्छस्? कहाँ लड्छस्? पाखुराले लड्छस्? बन्दुकले लड्छस्? सिङ्गल सिङ्गल लड्छस् कि ग्याङमा लड्ने हो? कहाँ लड्ने हो? माइतीघर मण्डलामा लड्छस्? टुँडिखेलमा लड्छस्? कानुनमा लड्छस्?
हामीसँग सिंह छैन। त्यो सिंहदरबार भन्ने चिजको नाम चाहिँ परिवर्तन भएन। त्यसलाई अनामनगर दरबार राखिदिए भए हुन्थ्यो होला।
अब चाहिँ अधिकृत भनेको चाहिँ कर्मचारी हुन्, कर्मचारी सुध्रिन सक्छन्। अब मेयरै सर्व गर्नुपर्छ एक चाहिँ।
जिल्ला प्रशासनको गेटमा उभिएर भनिदिएको छु, कानुनले काम गर्छ, त्यो कानुनले काम गर्छ, गरेन भने यो एसपीलाई मैले यहाँबाट घिसारेर लिएर जान्छु यहाँबाट।
जान्नेलाई छान्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हुन् खगेन्द्र सुनुवार, जो एक वर्ष अघि माइती घरमा घाँटीमा मोटो साङ्लो झुन्ड्याएर उभिन्थे। दलितको हक हितको लागि भन्दै कराउँथे, राष्ट्रिय जनावर गाई काटेर खान पाउनुपर्छ भन्दै विवादित पनि बने।
तपाईँले मटन खान पाउनुहुन्छ भने त्यसले पनि गाई खान किन नपाउनु? त्यसलाई रोक्नुपर्ने कारण के छ यसमा? विरोध गर्नुपर्ने कारण के छ यसमा?
अन्ट सन्ट र विवादित अभिव्यक्ति दिने तिनै खगेन्द्र सुनुवार अहिले जान्नेलाई छान्ने पार्टीका सांसद छन्। बाँके निर्वाचन क्षेत्र नम्बर 3 बाट 2082 फागुन 21 गतेको निर्वाचनबाट निर्वाचित सुनुवारको हिजो घाँटीमा साङ्लो झुन्ड्याएर उभिने ठाउँ त बदलियो, तर उनको रवाफ अझै उस्तै छ। 3 महिना अघि सिन्धुलीका प्रहरी प्रमुख एसपीलाई घिसारेर लान्छु भन्ने सुनुवारले बुधबारको सार्वजनिक लेखा समितिको बैठकमा प्रहरी प्रमुख आइजिपी दानबहादुर कार्कीमाथि खनिए। सुनुवारले कार्कीको घरबाट 3 करोड रुपैयाँ हराएको र निर्वाचनको बेला निर्वाचन प्रहरीको जुत्तामा र पोसाकमा हिनामिना गरेको आरोप लगाए। कार्की, गृह सचिव र तत्कालीन गृहमन्त्रीमाथि छानबिन गर्नुपर्ने र आइजिपी कार्की र गृह सचिवले राजीनामा दिनुपर्ने माग गरे। घटनाको सत्य तथ्य सार्वजनिक गर्न आइजिपी कार्की र गृह सचिव श्रेष्ठलाई जिम्मेवारीबाट हटाएर अनुसन्धान अघि बढाउनु पर्ने धारणा राखे। यो सुन्नुहोस्।
आइजिपी साहबको घरबाट 3 करोड भन्दा बढी पैसा चोरी भयो। त्यो चोरीमा संलग्न भनिएका मान्छेहरूलाई पुलिसको विशेष ब्युरोले लगेर यातना दिइरहेको छ भनिएको छ। तपाईँको घरमा चोरी भएको हो कि होइन बताउनु होला। अब आइजिपीकै घरमा चोरी भयो भने अनि जनताले चाहिँ के गर्ने त सभापतिज्यू? आइजिपीकै घरमा चोरी हुने, हामी दिन्छौँ सुरक्षा, नआत्तिनुहोस्, हामी सरकारको नेतृत्व गरिरहेको छ, हामी सुरक्षा। तर यो तपाईँलाई भन्नुपर्छ, म पीडित भएँ, मेरो चोर भयो, मेरो चोरी भयो, 3 करोड पैसा मेरो हरायो, यो तपाईँले भन्नुपर्छ। यहाँ सामान खरिदमा भ्रष्टाचार गर्ने, जुत्ता खरिदमा भ्रष्टाचार गर्ने, अरू त अरू हुन्थ्यो सभापतिज्यू, लट्ठी खरिदमा, भाटा खरिदमा भ्रष्टाचार भएको छ। भाटा खरिदमा भ्रष्टाचार हुन्छ नि, अब भाटा हान्नुपर्ने कसलाई हो फेरि? ती जनतालाई हान्ने, ती भ्रष्टाचार गरेको खरिद गरेको भाटा लगेर जनतालाई हान्ने भन्ने हुन्छ? कसलाई यो भाटा हान्नुपर्ने? पाइँदैन यो गर्न। यो 3-4वटा कुराहरू जे महत्त्वपूर्ण ढङ्गबाट उठेको छ यो बारेमा छानबिन हुनुपर्छ। विश्व अधिकारीज्यूले ती सम्बन्धित मान्छेहरू यहाँ जसको नाम लगिएको छ प्रहरी निरीक्षक ईश्वरी अधिकारी मार्फत लगेर घरमा पैसा बुझाएको छ भने यसको अझ समय थोरै भएको हुनाले अरू साथीहरू पनि बोल्ने होला। यहाँ डिटेलमा जे छ यसको अध्ययन गर्नु पर्यो, गहिरो ढङ्गबाट अध्ययन गरेर यी मानिसहरूसँगको संलग्नता कहीँ कतै हो कि होइन। तत्कालीन गृहमन्त्री ओमप्रकाश अर्याल, तत्कालीन एपिएफको आइजिपी त्यति बेला को हुनुहुन्थ्यो? हाम्रो राजु अर्यालजी हुनुहुन्थ्यो, अहिलेको गृह सचिव उहाँ नै हुनुहुन्थ्यो, प्रहरीको चिफ उहाँ नै हुनुहुन्थ्यो। गर्ने के हो? गर्ने कुरा पनि स्पष्ट छ। तत्काल छानबिन समिति गठन हुनु पर्यो। त्यो संसदीय समिति बन्ने हो कि यहीँभित्रका समितिहरू बन्ने हो कि कसरी बन्ने हो, त्यो छानबिन समिति बन्नु पर्यो। त्यो छानबिन समिति बन्दै गर्दाखेरि यो आरोप लाग्दै गर्दाखेरि नैतिकताको आधारमा आरोपित मान्छेहरू त्यो जिम्मेवारीमा बस्ने अधिकार हुँदैन। अहिलेको गृहमन्त्री पनि आरोप लाग्दै गर्दा, प्रश्न उठ्दै गर्दा सेवाबाट त्यो जिम्मेवारीबाट अलगिएर त्यो छानबिनमा सघाउनु भएको थियो। तत्काल आजको एउटा समितिबाट हाम्रो स्पष्ट कुरा छ, तत्कालीन गृहमन्त्री, गृह सचिव र आइजिपीलाई तत्काल सेवाबाट निलम्बन गरेर जिम्मेवारीबाट बर्खास्त गरेर बाहिर ल्याएर यो कटघरामा राखेर यो विषयमा छानबिन हुनुपर्छ।
आइजिपी कार्कीले सार्वजनिक निकायमा बैठक तथा छलफलहरूमा प्रस्तुत गरिने अभिव्यक्ति मर्यादित हुनुपर्ने बताए। वर्षौंदेखि इमान्दारीपूर्वक जिम्मेवारी निर्वाह गरिरहेको व्यक्तिहरूलाई बिना आधार जथाभावी आरोप लगाउने प्रवृत्तिले कार्य सम्पादनमा असर गर्ने भन्दै आधारबिना आफूमाथि गम्भीर आरोप लगाएको भन्दै आपत्ति जनाए। साथै बैठकमा उठेको प्रश्नको जवाफ दिँदै आफ्नो बैंक खाता तथा कल डिटेल रेकर्ड समेत जाँच गर्न समेत चुनौती दिए।
प्रहरीहरूलाई घिसार्छु भन्नेहरूले पनि बडा मिठो कुरा गरेर यहाँ सुन्न पाइयो। घिसार्छु भन्ने किसिमको कुन किसिमको पाषाण युगीन मानसिकता बोकेका मान्छेबाट हामी शासित हुँदैछौँ कि भन्ने चिन्ता गरिराखेकै बिचमा बडा दुधले नुहाएका कुरा सुनिन्छ। यस्ता किसिमको विरोधाभासपूर्ण कुराले हामीलाई खासै कहीँ पुर्याउन्न भन्ने यो भन्नै पर्ने भएर मैले यति निवेदन गरेँ। अब मान्यज्यूहरूले अत्यन्त दयनीय अवस्थाका प्रहरी युनिटहरू भन्नुभयो। 70 वर्षको इतिहासमा प्रहरी चाहिँ लाई जे साधन स्रोत सम्पन्न बनाउनु पर्थ्यो कानुनी हिसाबले, असभावका साधन स्रोतको हिसाबले त्यो त बनाइएकै थिएन। यो कमसेकम प्रहरी कहाँ यी साधन स्रोत छैन रहेछन् भन्ने थाहा पाइदिएकोमा पनि हार्दिकताका साथ धन्यवाद दिन्छु। र ती केन्द्रले रोकेका कारणले स्थानीय तहसम्म नपुगेका भन्ने होइन, त्यो केन्द्रैमा छैन। केन्द्रैमा जानुभयो भने पनि ती अवस्था देखिन्छन्। हामीले लागेको वर्दी हेरेर तलकाले पाइन्छन्, एक्लै खाएका होलान् भन्ने लागेको भए यो हामीले किने हो। अब त्यसैले साधन स्रोत सम्पन्न बनाउने विषय चाहिँ आधारभूत कुरो हो। यो चुनावमा मात्रै प्रहरी चाहिने होइन, अरू बेला पनि चाहिन्छ। त्यस कारणले त्यो पनि सधैँभरि त्यसलाई पुलिसलाई अलिकति आधारभूत किसिमले यसका साधन स्रोत सम्पन्न बनाउनको लागि पनि हामीले प्रयत्नशील हुनैपर्छ। अब हामीलाई त्यहाँ 3 करोड खाएको भन्ने कुरा पनि आयो, 3 करोड हराएको भन्ने आयो। 3 करोड हराएको न त 3 करोड हराएको छ, न हाम्रा घर परिवारका मान्छेहरू संलग्न छन्। प्रहरी भएकै कारणले सबै कुराको अबगाल खाइराख्नै पर्ने होला त। जे भने पनि हुन्छ हुजुरकर्ताले, त्यति हेर्न पर्ने त हुन्छ होला नि त। त्यहाँनिर एउटा त्यो विषय र त्यो अर्को विषय पनि फेरि यो पनि म यहाँ निवेदन गर्न चाहन्छु कि हाम्रा ब्याङ्क डिटेलहरू निकालेर यत्र तत्र सर्वत्र वितरण गरिएका छन्, ठाउँ ठाउँमा ठाउँ कुठाउँमा वितरण गरिएकै छन्। अहिलेदेखि होइन, केही केही महिनाहरू भए। त्यसका पछाडि को को छन् पनि थाहा छ। त्यसरी कसरी कसरी सिर्जना हुन्छन् यी कुराहरू भन्ने पनि छ। एक थरीले शपथै खाएर यो एक जुनीमा शपथै खाएर चाहिँ निवेदन लेख्ने मान्छे पनि छन् नि, नाम भनौँला नि म, त्यसको कल डिटेल पनि लिएर हेरिदिउँ नि त। हाम्रा ल्याउँ, हाम्रा सबै ल्याउँ। जागिर खाएको इन्सपेक्टर जागिर खाएको 5-7 वर्ष युएनमा काम गरियो, ल त्यसपछि ल्याउँ नि त, सबै ल्याउँ न, हिसाब गरौँ। होइन भने आजसम्म निष्ठापूर्ण काम गरे मान्छेलाई ल्याएर अब यहाँ ल्याएर जीवनलाई दियो भनेको छ, जीवनलाई दियो भने त स्थान होइन होला नि, कुनै पनि ठाउँको एउटा सामान्य मर्यादा त हुन्छ होला नि। एउटा त्यो पनि मैले भन्दैछु। त्यसैले अलिकति हाम्रा पनि निवेदन परेका छन् नि, सबैका परेका निवेदन यस्तै गरी आउँदाखेरि चाहिँ गाह्रै पर्छ। अब मलाई पनि सोध्दैछु ल्याउँ कि क्या हो, गाह्रै पर्छ। अब यो चौकीको कुरा मैले अगाडि भने, गाह्रो हामीलाई पनि गाह्रै छ, हामीले नदिएको होइन। 970 प्रहरी युनिट छन्, अस्थायी प्रहरी युनिटको माग छ। अलरेडी 1300 प्रहरी चौकीहरूको घर छैन, सवारी साधन छैन। प्रश्न सोध्ने मान्यज्यूलाई मेरो प्रश्न छ कि जग्गै नभएका प्रहरी चौकीलाई जग्गा दिने कुरा गरिदिउँ एक दिन, सवारी साधन नभएका प्रहरी चौकीलाई सवारी साधन 593वटा सवारी साधन जल्दाखेरि नेपाल पुलिसले प्राप्त गरेको त 250 सवारी साधन, बाँकी त छैन त। अनि मसँगै छैन, मैले कुन चाहिँ त्यो बन्दुके प्रहरी चौकीलाई बरथकालाई दिन्छु त? सकिनँ नि मैले पनि।
त्यसैले मान्यज्यूले सकिदिनुहोस्। अहिले हामीले के भनेका छौँ भने तालुक गृह मन्त्रालय मार्फत सङ्घीय मन्त्रालयमा लेखेर स्थानीय प्रहरी चौकी चाहिने हुँदा स्थानीय प्रहरी चौकीको भवन चाहिँ बेरुजु पनि चिन्ता छ उहाँहरूलाई, त्यो भवन बनाइदिने जिम्मा पनि स्थानीय तहले लिइदियोस्, लो कस्ट बिल्डिङ बनाइदियोस् र स्थानीय तहले ती बिल्डिङ बनाइदियोस्। र हामी आजका दिनमा हाम्रो क्यालकुलेसन 105 वर्ष लगाएर बनाउने भवनहरू एकै वर्षमा 285 भवन बनाऊँ न त भनेका छौँ। त्यो बन्दाको दिनमा बन्दुके प्रहरी चौकी पनि अलिअलि हेर्न लागेको होला अहिलेभन्दा, र हाम्रा प्रहरीहरू पनि अलि हेर्न लागेको होला। हाम्रा प्रहरीको पनि छैन, हाम्रो पनि छैन। काठमाडौँमा यस्तो हालत छ। काठमाडौँमा बसेको ब्यारेक हेरिदिनुहोस्, ब्यारेक कसरी प्रहरी बसिया छ, अनि बल्ल बन्दुकी चौकी पनि हेर्नु तुलना गर्नु त काठमाडौँ राजधानी यस्तो छ, राजधानी बाहेक पनि मुलुक छ। म त राजधानी बाहिरबाट आएको, यो पनि थाहा छ। र अरू त अब मोटामोटी धेरै लामो किन भनौँ, त्यसैले अब यति यो निवेदन छ कि यी सबै कुराहरू ध्यान दिइयोस् भन्ने हो। सबैले यसलाई नेमिङ, सेमिङ, ब्लेमिङ, गेमिङ गर्न हामीलाई पनि आउँछ पर्यायमा।
बैठकमा खगेन्द्र सुनुवार आइजिबी कार्कीमाथि खनिँदा रासपाकै अर्का सांसद त्यसको प्रतिवादमा उत्रिए। गुल्मी 2बाट निर्वाचित सांसद गोविन्द पन्थीले यतिसम्म कि कार्कीमाथि सुनुवारले लगाएका आरोपहरूलाई बैठकमै खारेज गरिदिए। उनले बेमानी पात्रका आधारमा सुरक्षा निकायको शीर्ष नेतृत्वलाई बोलाएर अनावश्यक आरोप लगाउनु र सञ्चार माध्यम मार्फत सार्वजनिक गर्नुले सिंगो प्रहरी विरुद्धमा गम्भीर प्रभाव पर्ने औल्याए।
सुरक्षा व्यवस्था संवेदनशील अङ्गलाई बुझिएको हुन सक्ने जस्ता बेनामी उजुरीमा प्रारम्भमै बोलाउँदा त्यस सङ्गठनको मनोबलमा गिरावट आउने जोखिम पनि रहन्छ। किन भन्दा प्रहरीका नेतृत्वमा आइसकेका हामी बोलेका कुराहरू सार्वजनिक मिडियामा गएर ती तल्लो तहका प्रहरी कर्मचारीले थाहा पाउँदा कतै हाम्रा अधिकारीहरू चाहिँ भ्रष्टाचारमा लिप्त भएका त होइनन् भन्ने हिसाबले उहाँप्रतिको भावना के हुन्छ र आम नेपाली जनताले पनि कसरी बुझ्ने। त्यसकारण गलत भएको छ भने गलत गर्ने छुट हुँदैन। यस्ता ठेक्कापट्टा विगतदेखि नै नेपाल प्रहरीमा विवादमा आउँदै गरेका छन् र कतिपय अधिकारीहरूलाई चाहिँ अनुसन्धानमा कानुनी कारवाही समेत भएको अवस्था छ। त्यसकारण साँच्चीकै अहिले उजुरीमा भनेअनुसार चुस्ताका कुरा छन्। चुस्तामा उपलब्ध गराउँदा प्रहरीले चाहिँ निज निर्वाचन प्रहरी कर्मचारीकै खातामा रकम उपलब्ध गराएको भन्ने छ। अब उहाँले आफै खरिद गर्नुभएको छ, यहाँ निर्वाचन प्रहरी कर्मचारीले कुनै पनि उजुरी दिनुभएको छैन। र त्यसैका आधारमा हामीले यहाँ विभिन्न कम्पनीहरूले चाहिँ उपलब्ध गराएको भन्ने हिसाबले हामीले चर्को कुरा गरेर उहाँहरूलाई चाहिँ त भ्रष्टाचारी नै होस्, बर्खास्त गर्न लायक होस् भन्ने कुरा चर्का कुरा गरेर हामी एउटा जिम्मेवार सांसद कहीँ पनि पुग्दैनौँ। अझ सत्तारूढ दलको सांसद भएको हिसाबले हामीसँग संरचनाहरू छन्, विभिन्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, अहिले हाम्रो सरकार आएर बनेको एउटा सम्पत्ति छानबिन आयोग छ। उहाँले लगाएका आरोपहरू पैसाको कुरा हुन् भने उहाँहरूको खातामा कहीँ न कहीँ खोजबिन होला। त्यस कारण चाहिँ यस्ता कुरामा चाहिँ त्यति जायज लाग्दैन। त्यसकारण मैले स्पष्ट भन्न चाहन्छु, बेनामीकै हिसाबले हामी चाहिँ राजीनामा दिने हो भने मलाई लाग्छ नेपालमा कुनै पनि पदाधिकारीहरू सबै रहनुहुने छैन।
हाम्रो इन्टेन्सन चाहिँ के हुनुपर्छ भन्दाखेरि कुन कागजबाट ती आरोपहरू परीक्षण गर्न सकिन्छ भन्ने हुनुपर्छ। हामी सुरुमै आउँदाखेरि एक पक्षलाई आरोपित देख्ने दृष्टिकोण लिएर चाहिँ यो समितिमा बहस सुरु गर्नु उचित हुन्छ जस्तो लाग्दैन। र हामी माननीय भनिन्छ हामीलाई, सांसद हौँ, प्रतिनिधि सभा सदस्यहरू हौँ, र हामीलाई जवाफ दिन आउने निकायहरू पनि जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको जीवन यो सेवामा बितेको हुन्छ, राष्ट्रको सेवामा पनि बितेको छ। होला देशमा विभिन्न निकायमा केही पात्रहरू खराब पनि थिए होलान्, त्यो त हाम्रो तर्फ बस्नेमा पनि त थियो होला। तर बारम्बार यहाँ हामीले निम्ताइएका व्यक्तिहरूप्रति जुन किसिमको तिखो टिप्पणी र अमर्यादित व्यवहार हामी गर्दैछौँ, त्यसको लागि चाहिँ हामीले एउटा काउन्सिलिङ नै गर्नुपर्छ होला।
सुनवारको अभिव्यक्तिमाथि लेखा समितिका सभापति भरत बहादुर खड्काले संसदीय मर्यादा कायम राख्न आग्रह गरे। समितिमा बोलाइएका नेपाल सरकारका सचिव र प्रहरी महानिरीक्षक आइजीपी लगायतका पदाधिकारीलाई मर्यादित व्यवहार कायम राख्न आग्रह गरे।
लेखा समितिमा राज्यलाई घाटा हुने खालको कुरा आयो भने हाम्रो कार्यक्षेत्रभित्र बसेर त्यसको अनुसन्धान गर्नेदेखि छलफल गर्नेदेखि सबै कुराहरू हामीले गर्नुपर्छ। सम्मानित हाम्रो नेपाल सरकारका सचिवज्यू, आइजीज्यूहरूलाई सम्मानित तरिकाले बोलाएको हो। यहाँ आरोपित प्रमाणित नभइकन त्यो आरोपका आरोपित हुँदैन। त्यो अदालत कानुन बमोजिम प्रमाणित नभइकन कोही पनि आरोपित हुँदैन। त्यो यति विज्ञ मान्यज्यूहरूलाई मैले त्यो कुरा भनिरहनु पर्ला।
सभापति खड्काले मर्यादित बन्न आग्रह गरेपछि आफूले उठाएका विषयको अपमान भएको भन्दै सांसद सुनवारले बैठक नै बहिष्कार गरेर स्यास्या र फ्याफ्या गर्दै निस्किए।
एउटा सांसदले बोलेको कुरा अर्को सांसदलाई, हामी पनि उहाँ सांसद जस्तै जितेर आएको सांसद हो, जनताले यही कुरा गर्दा हुन्छ भनेर पठाएको, अनि यसो गर्ने भन्ने हुन्छ? एउटा भ्रष्टाचार जस्तो जघन्य अपराधमा चाहिने यहाँ के भनिएको छ? छानबिन गरौँ अहिले नै। फेरि उहाँहरू त केही पनि होइन, केही पनि होइन भने यसै अघि भर्याङमा आउँदा साथी भन्दै हुन्थ्यो बोल्नु हुँदैन, आज त केही छैन भनेर भन्दै हुनुहुन्थ्यो साथी, यहाँ आएर गुलियै कुरा गर्नुभयो। यसो थियो भने त मलाई पनि भने भए म पनि मिठाई कुरा गर्थेँ त, म पनि राम्रै कुरा गर्थेँ, सबै मिलेर चोख्याउने नै तयारी भएको हो भने त होइन भने यो हुँदैन सभापतिज्यू। बकाइदा यहाँ आएको विषयवस्तुमाथि तितो कुराले प्रश्न हुन्छ, छलफल हुन्छ। समितिमा विषयवस्तु ल्याउँदा गम्भीर ढङ्गले ल्याउनु होला, होइन भने एउटा सांसदले अर्को सांसदलाई अपमान गर्ने ढङ्गबाट पीडितको विरुद्धमा गरिबका सिपाहीका तल्लो पक्षमा हुँदैन। म सिपाहीको पक्षमा छु, म त्यो म्यादी पुलिसको पक्षमा, 1,33,000 म्यादी पुलिसको पक्षमा छु, म तल्लो वर्गको पक्षमा छु, पिछडा वर्ग दलितको पक्षमा छु, म राजा महाराजाको प्रतिनिधित्व गर्न आएको होइन। हामी कसैले चाहिँ यसो र त्यसो भन्दैमा गुलियो कुरा गरेर सभापतिज्यूलाई मेरो गम्भीर ध्यान आकर्षण छ यसमा। यहाँ यो ल्याउने बेलामा पहिला ध्यान पुर्याउनु पर्यो, छलफल तितो हुन्छ, मुख मिठो बनाएर समितिमा यसमा चाहिँ छलफल गर्न पाइन्न। पहिला के थियौँ, हामी कहाँबाट आयौँ, कसरी आयौँ भन्ने कुरा त्यो पहिला कुरा पहिला हो। गम्भीर ढङ्गबाट मजबुत ढङ्गबाट सुनपानी हाल्ने काम हुँदैन, अन्यथा आजको मितिबाट यो समितिमा बसी।
यता गृह मन्त्रालयका सचिव राजकुमार श्रेष्ठले पनि निर्वाचन सुरक्षा व्यवस्थापन र आवश्यक सामग्री खरिद प्रक्रियागत भएको दावी गरे। सुरक्षाकर्मीका लागि आवश्यक रकम सिधै व्यक्तिगत बैंक खातामा पठाएको र सीमित समयका कारण नियमित खरिद प्रक्रिया अपनाउन कठिन भएकाले वैकल्पिक व्यवस्था गरिएको बताए।
हामीले गरेको काम कारबाही गत विगत वर्षहरूका भन्दा फरक छैन। त्योभन्दा हामीले अझ व्यवस्थित, पारदर्शी र एउटा मितव्ययी हिसाबले सम्पन्न गर्ने हाम्रो प्रयास अनुसार सम्पन्न पनि गरेका छौँ र यसमा चाहिँ कुनै त्यस्तो खालको मन्त्रालयको तर्फबाट कुनै गतिविधि भएको छैन र यसको काम अगाडि बढाउने सन्दर्भमा व्यक्तिको खातामा रकम जम्मा भएको छ।
सशस्त्र प्रहरी बलका आइजीपी नारायण दत्त पौडेलले निर्वाचन प्रहरीको पोसाक खरिदमा संगठनको कुनै संलग्नता नरहेको स्पष्ट पारे।
सशस्त्र प्रहरी बल नेपालका 36,900 जनशक्तिका अतिरिक्त 77 जिल्लाबाट 15,000 निर्वाचन प्रहरी छनौट गर्ने भन्ने हामीलाई चाहिँ म्यान्डेट प्राप्त थियो। यस सम्बन्धमा विस्तृत अघि नेपाल प्रहरी महानिरीक्षकज्यूले पनि यो राखिसक्नु भएको छ। सेम प्याटर्नमा चाहिँ बजेट निकासा भएको छ। सेम तरिकाले, उस्तै तरिकाले सम्बन्धित जो निर्वाचन प्रहरी छ भर्ना भएको, उहाँहरूकै नाममा चाहिँ रकम सिधै डिस्ट्रिब्युट भएर गएको छ। उहाँहरूलाई दिने पोसाकको सन्दर्भमा सङ्गठनको कुनै पनि खरिद प्रक्रियामा चाहिँ सङ्गठनको इन्भल्भमेन्ट छैन। किनभने छोटो समयमा, अघि सचिवबाट पनि त्यो कुरो आइसक्यो, छोटो समयमा भर्ना गर्नुपर्ने, त्यसपछि तालिममा पठाउनु पर्ने र तत्कालै निर्वाचनमा खटाउनु पर्ने परिवेशमा त्यो किसिमको तरिकाबाट यसको चाहिँ रकम विनियोजन भएको र बाँडफाँड भएको हुँदा सङ्गठनमा प्राप्त भएको, किनभने सङ्गठनले सशस्त्र प्रहरी बलले जम्मा 15,000 मात्रै निर्वाचन प्रहरी भर्ना लिएको हो। त्यसमा चाहिँ कुनै किसिमको अनियमितता र इन्भल्भमेन्ट सङ्गठनको यसमा छैन।
कानुनी रूपमा प्रमाणित नभएसम्म कसैलाई पनि दोषी करार गर्न मिल्दैन। यो न्यायको सिद्धान्त र नेपालको संविधानको मर्म विपरीत छ। लेखा समितिको बैठकमा सुरक्षा निकायका प्रमुखलाई बोलाएर बिना प्रमाण आरोप लगाउने र सुरक्षा वित्तमा नराम्रो असर पर्ने सुरक्षा निकायका पदाधिकारीहरू बताउँछन्। शुक्रबार बसेको संसदको कानून समिति बैठकमा आफ्नै पार्टीका सांसदहरूको तर्कमा गृहमन्त्री सुदन गुरुङ पनि असन्तुष्ट देखिए। आरोपको भरमा आफै न्यायाधीश बनेको भन्दै कानून समिति बैठकमा गुरुङले न्यायाधीश नबन्न आग्रह गरे।
मेरो गैर उपस्थितिमा जसरी हाम्रो सचिवज्यू र हाम्रो प्रहरी प्रमुखज्यूहरूलाई जसरी जुन व्यवहारले एउटा समितिले प्रस्तुत गर्नुभयो, त्यसमा चाहिँ गृहमन्त्रीको ध्यान आकर्षण भएको छ। This is not right, this is not good. कसैलाई एउटा भनौँ न उजुरीको भरमा हामी न्यायाधीश बन्न चाहिँ मिल्दैन र आरोप हो त्यो। आरोप जो कोहीले पनि लाउनु सक्यो भन्दैमा कसैको चरित्र हत्या चाहिँ गर्न पाइँदैन। त्यो चाहिँ मेरो विचारमा त्यसमा नै कानुनमा के गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। It is not good. अनि हाम्रो गृह मन्त्रालयकै ध्यान आकर्षण भएको छ यसमा चाहिँ। We are not happy about it. अनि यो समिति अलिकति मलाई भद्र भद्र फिल भएको छ, त्यही भएर मैले अब मिडियाकर्मी साथीहरू पनि यहीँ भएको हिसाबले चाहिँ मैले कुरा गर्न चाहेँ। आफ्नो कर्मचारीले जसरी काम गर्नुभएको छ, मिहिनेत गर्नुभएको छ, मैले प्रत्यक्षदर्शी छु। जसरी आइजी साहबहरू काम गर्नुभएको छ, म प्रत्यक्षदर्शी छु। उहाँहरू हाम्रो स्पिरिटमा, स्पेसली यो सरकारको स्पिरिटमा काम गर्नलाई उहाँहरू दिनरात खट्नु भएको छ, दुई मत छैन। आरोप भन्ने लगाउन जोसुकैले पनि सक्यो, तर त्यो पुष्टि नभएसम्म चाहिँ कसैलाई चाहिँ दोषी करार गरेर चाहिँ एउटा समिति मार्फतमा चाहिँ यस्तो गर्नु चाहिँ राम्रो होइन जस्तो चाहिँ मलाई लाग्छ।
मुलुकको सुरक्षा निकायका प्रमुखमाथि लगाइने यस्ता मिथ्या आरोपले अन्तर्राष्ट्रिय स्तरसम्म नेपाल प्रहरीको संस्थागत छविमाथि प्रश्न उठ्ने अवस्था सिर्जना भएको छ। सार्वजनिक लेखा समिति राज्यको खर्च र आर्थिक अनुशासनमाथि निगरानी गर्ने महत्त्वपूर्ण संसदीय निकाय हो। त्यसैले समितिको बैठकमा उठ्ने हरेक प्रश्न प्रमाण, तथ्य र जिम्मेवार प्रस्तुति हुनुपर्छ। हिजो सडकमा आन्दोलन र सामाजिक सञ्जालमा पुराना दललाई गाली गर्दै उदाएकाहरूले अब यो बुझ्नुपर्छ कि म माइती घरमा घाँटीमा दाम्लो झुन्ड्याएर उभिएको साँडे होइन, बागमती खोला र सडकको फोहोर उठाउने अभियन्ता पनि होइन।